विभिन्न क्षेत्रहरूमा चाहिँ महिलाहरूको लिडरसिपमा धेरै राम्रो कामहरू भएको छ। त्यस्तै खाले यो फेकोफनले पनि जुन खालको एउटा प्रावधान राख्यो, त्यसले गर्दाखेरि महिलाहरूको नेतृत्व विकास र सशक्तिकरणमा चाहिँ ठुलो योगदान पुगेको छ। र अहिले यसले चाहिँ के गर्छ भने हामीले त्यो मात्रै होइन कि यसले चाहिँ विभिन्न खालको जात जातिहरू समावेशीकरणको हिसाबले महिला मात्रै होइन कि यो आदिवासी जनजाति अनि विपन्न वर्ग, त्यसपछि दलित, त्यसपछि अपाङ्गता भएका व्यक्तिहरू, यो इन्क्लुजनको हिसाबले पनि यसले चाहिँ आफ्नो कार्य समितिमा कोटा सिस्टम राखेर पनि काम गरिराखेको छ अथवा उनीहरूलाई प्रोत्साहन गरिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ समग्र रूपमा महिलाहरू र विपन्न वर्गहरूलाई चाहिँ एउटा नेतृत्व पदमा ल्याउनको लागि सशक्तिकरणको भूमिका चाहिँ महासङ्घले ठुलो लिएको छ। र यसले चाहिँ आफ्नो कर्मचारीहरू जो विभिन्न कार्यक्रममा इन्गेज हुन्छ, त्यो कर्मचारीहरू पनि सकेसम्म महिलाहरूलाई प्राथमिकता दिइराखेको छ।